नमस्ते।
नमस्कार हजुर।
सम्पूर्ण जीवन दर्शन युट्युब च्यानल हेर्नुहुने समादरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्दछौँ। आज हामी फरक विषय, फरक परिवेश र फरक परिदृश्यमा उपस्थित भएका छौँ र जीवन दर्शन युट्युब च्यानलमा हामीले विभिन्न विषयहरूलाई समेट्दै आएका छौँ। कहीँ धार्मिक विषयहरू छन्, कहीँ आध्यात्मिक विषयहरू छन्, कहीँ साहित्यिक विषयहरू छन् र कतिपय जीवनसँग सम्बन्धित अन्य महत्त्वपूर्ण विषयहरूमा पनि हामी केन्द्रित रहेर विभिन्न कार्यहरू गर्दै आइरहेका छौँ। र यही क्रममा आज हामी भक्तपुर जिल्लाको सानोठिमी, भक्तपुरको सानोठिमी स्थित यस बीच स्टुडियो आइपुगेका छौँ र विशेषतः आज हामी अलिक फरक विषयमा कुरा गर्नेछौँ। गीत सङ्गीतको बारेमा हामीले विशेष कुराकानी लिएर हामी उपस्थित भएका छौँ र आशा छ यहाँहरूले हाम्रो यो संवादलाई, हाम्रो विषयलाई अवश्य पनि मन पराइदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। र मेरो सामु हुनुहुन्छ आजको यो विशेष दिनमा यस बीच स्टुडियोका प्रबन्ध निर्देशक र विशेष गरिकन क्लासिकल सङ्गीतका अत्यन्तै मूर्धन्य स्रष्टा शेखर ठकुरजी, यहाँलाई हार्दिक नमस्कार अर्पण गर्दछु।
नमस्कार हजुर। अब सबैले चिन्नु भएकै होला, म शेखर ठकुरी र टिकटकदेखि लिएर सम्पूर्ण युट्युब र हाम्रो जति पनि टेलिभिजनदेखि लिएर रेडियोहरूमा चाहिँ अहिलेलाई चाहिँ हाल गुरु वशिष्ठ भनेर नामले प्रचलित छु होइन। अनि जुन आज तपाईँ यहाँ आउनुभएको छ होइन, युट्युब च्यानलको नाम के भन्नुभयो?
जीवन दर्शन 2।
जीवन दर्शन 2 कार्यक्रममा भाग लिन पाउँदाखेरि, यसरी चाहिँ आफ्नो सानो मन्तव्य राख्न पाउँदाखेरि एकदम खुसी लागेको छ। तपाईँलाई पनि मेरो तर्फबाट पहिला त धेरै धेरै धन्यवाद है।
धन्यवाद शेखरजी।
हुन्छ, सुरु गर्नुहोस् न।
अब शेखरजीलाई वास्तवमा सङ्गीतको कुनै आयाम हुँदैन। सङ्गीत कस्तो हो भन्ने प्रसङ्गमा हामीले सङ्गीतलाई सामान्य विषयमा मापन गर्न सक्दैनौँ र विशेष गरिकन धेरै लामो समयदेखि क्लासिकल सङ्गीतको क्षेत्रमा यहाँले जुन किसिमको भूमिका योगदान पुर्याउँदै आउनुभएको छ यसको हामीले शब्दमा व्यक्त गर्न सक्दैनौँ। र म एउटा जिज्ञासा यहाँलाई राख्न सक्छु कि यहाँको विषय विचारमा सङ्गीत भनेको के हो?
अब सङ्गीत भन्ने यसको परिभाषा चाहिँ धेरै प्रकारको हुन्छ होइन। अब सङ्गीत भनेको चाहिँ प्राचीन कालदेखि बुझ्दाखेरि चाहिँ जम्मा दुई प्रकारको सङ्गीत हुन्छ, एउटा मार्गी, अर्को देशी सङ्गीत है। अब यसको आफ्नै किसिमको वर्णनहरू छन् र त्यो सँगसँगै सङ्गीत भन्ने कुरा चाहिँ हामी चाहिँ अझै पनि त्योभन्दा अगाडि पौराणिक कालमा जाने हो भने सम र गीतको एउटा संरचना है। सम भनेको आफैमा एउटा पूर्ण सङ्गीत हो भने गीत भनेको चाहिँ प्राचीन कालमा चाहिँ तपाईँको चाहिँ हाम्रो अप्सराहरूले नाचिने एउटा जुन सङ्गीत गीत रहेको छ त्यसलाई चाहिँ गीत भनिन्थ्यो र सम र गीत, सङ्गीत र गीत मिलेर एउटा सङ्गीत बन्यो। यसले के भन्छ भने सङ्गीत चाहिँ सबैभन्दा पहिला विश्वमा उत्पत्ति भएको होइन, साइन्टिफिकल्ली पनि, हिस्टोरिकल्ली पनि र हामीले गरेका कुराहरूबाट पनि, अध्ययनबाट पनि सङ्गीत चाहिँ सबैभन्दा पहिला उत्पन्न भएको। र सङ्गीत भनेको चाहिँ कस्तो भनेको श्रोताहरूलाई आनन्द पार्नको लागि होइन। र हामी गाउँछौँ, श्रोताहरूलाई आनन्द भएको छ भने, र भने नि सङ्गीत उपयोगी र सङ्गीत अनुपयोगी भने जस्तै सङ्गीत उपयोगी, सङ्गीतलाई उपयोग हुने कुराहरू जो सुन्दा आनन्द आउँछ, जुन सुन्दाखेरि मन प्रफुल्ल हुन्छ होइन, त्यसमा भक्तिभाव आउँछ, त्यसमा माया आउँछ, त्यसमा तिरस्कार आउँछ, कति कुरामा अब घृणा भन्ने त एकदम कम हुन्छ होइन। यस्ता कुराहरू जीवन दर्शन दिने, जस्तै तपाईँको कार्यक्रम छ है जीवन दर्शन 2, त्यस्तै किसिमका कुराहरू दर्शाउने एउटा चाहिँ प्लेटफर्म, एउटा चाहिँ तपाईँको चाहिँ धुनलाई चाहिँ सङ्गीत भनिन्छ।
र हाम्रो सामवेदमा चार वेदहरू हुन्छन्, त्यसमध्येमा सामवेदमा पनि यो सङ्गीतको चाहिँ उल्लेख गरिएको छ।
हजुर
र बिना सङ्गीतको मान्छे, बिना सङ्गीतको प्रकृति, बिना सङ्गीतको संसार सायद शून्य हुन्छ भनेर पनि वेदमा व्याख्या गरिएको छ। र विभिन्न किसिमका सङ्गीतहरूको विभाजन गरिएको छ, जस्तो लोक सङ्गीत, आधुनिक सङ्गीत, गीत होइन, लोकको, अनि त्यस्तै गरिकन क्लासिकल, यी विभिन्न किसिमका विभाजनहरू त हामीले सुन्दै बुझ्दै आएका हौँ। र विशेष गरिकन मैले बुझेको अनुसारमा चाहिँ कतिपय सङ्गीतहरू चाहिँ परिवेशले पनि निर्धारण गर्ने गर्दछ। जस्तो उदाहरणको लागि चाहिँ म दोलखाको चरीकोटमा जन्मेको मान्छे भएको नाताले पनि चरीकोटमा हामीले एउटा खालको परिवेश जे देख्यौँ त्यो अनुकूलको सङ्गीतप्रतिको मोह हामीलाई लाग्यो र विशेष गरिकन हामीले चाहिँ लोक सङ्गीतलाई अलिक बढी मैले चाहिँ सानै उमेरदेखि त्यसमा चाहिँ नि मोह लगाएँ। अर्थात् किन मोह लाग्यो भन्दा त्यो प्राकृतिक चिज पनि होला, प्रकृतिले त्यो चिजहरू दियो होला, जसको कारण लोकगीतप्रतिको मोह ममा अहिले पनि छ। र पछिल्लो चरणमा शेखरजी पढाइको सिलसिलामा मैले नेपाली विषयमा मास्टर्स गर्दाखेरि थेसिस लेख्ने जुन चलन थियो सिस्टम, त्यसमा मैले के गरेँ त भन्दा म आफैले पनि लोकगीतप्रतिको मोह भएको हुनाले दोलखा जिल्लामा प्रचलित लोक भाकाहरू भन्ने शीर्षकमा म स्वयंले पनि लोकगीतको बारेमा थेसिस लेखेँ, बुझाएँ होइन। र अहिले पनि मलाई लोकगीतप्रतिको विशेष मोह लाग्छ। कति चिजहरू मैले लोकगीतको अध्ययन अनुसन्धान कति गरेँ भन्दा पनि त्यो प्राकृतिक रूपमा मलाई स्वतस्फूर्त आएका कुराहरू हुन् र त्यसले पनि हामीलाई के गर्छ भने अहिले पनि कतिपय ती नै गीतहरूको धुन, ती गीतहरूको आवाजले जीवनलाई एउटा छुट्टै आनन्द दिएको अनुभूति हुन्छ र सायद यो सङ्गीतको परिभाषा हामीले सीमामा बाँध्न सक्दैनौँ जस्तो लाग्छ। यहाँलाई के लाग्छ?
यस्तो छ, मैले अघि पनि भनिसकेको छु तपाईँलाई, तपाईँको मार्गी र देशी सङ्गीत दुई प्रकारको सङ्गीत हुन्छ। यसमा चाहिँ देशी सङ्गीत र मार्गी सङ्गीतमा बेग्लै किसिमको एउटा आफ्नो आफ्नो भिन्नता छ। मार्गी सङ्गीत भनेको ऋषिमुनिहरूले मोक्ष प्राप्त गर्नलाई गरिने, जस्तै तपाईँले वेदको कुरा गर्नुभयो, रामायणका कुरा छन्, महाभारतका कुरा छन्, यीमा डिफ्रेन्ट टाइप्स अफ तपाईँको चाहिँ मन्त्रहरू जुन उच्चारण गरिने, जुन हेर्दा सङ्गीत हो कि मन्त्र हो, जुन चाहिँ एउटा मन्त्र मुग्ध हुन्छ, जुनभित्र आफै मन्त्र हुन्छ, जसले मोक्ष प्राप्त गर्नको लागि चाहिँ मान्छेलाई प्रेरणा दिन्छ र मोक्ष प्राप्त नै गराउने, इन्लाइटमेन्टको त्यो हाई लेभलसम्म पुर्याउने, लास्ट लेभलसम्म पुर्याउने एउटा मार्गी सङ्गीत, त्यसलाई चाहिँ मार्गी सङ्गीत भन्छ।
हजुर हजुर,
जसले मार्गी भनेको मार्गदर्शन दिने, डिरेक्सन, राइट डिरेक्सन देखाउने मार्गी सङ्गीत र मोक्ष प्राप्त गराउने, जीवन आनन्द गराउने है। र देशी सङ्गीत भनेको चाहिँ तपाईँले भन्नुभएको जस्तै सबै अब जसरी डिस्ट्रिब्युट भयो नारायणजीबाट होइन, फेरि हनुमानजीबाट, यसरी चाहिँ डिस्ट्रिब्युट हुँदै पृथ्वीमा सङ्गीत आइसके पछाडि चाहिँ अब अहिले चलन चल्तीमा आएका गीतहरू लोक, पप, आधुनिक, रक होइन, वेस्टर्नाइज जति छन् यिनीहरू चाहिँ देशी सङ्गीतभित्र पर्ने कुराहरू भए।
धन्यवाद शेखरजी। अर्को प्रसङ्ग यहाँलाई म के बताउँछु भने जस्तो हामीले सङ्गीतका विभिन्न पाठहरूको अध्ययन गऱ्यौँ, हामी कतिपय अवस्थामा हामी विभिन्न किसिमको बहुधार्मिक, बहुसांस्कृतिक र बहुभाषिक नेपाली भएको कारणले पनि कतिपय सङ्गीतहरू चाहिँ विभिन्न किसिमका चाडपर्वसँग पनि बढी सम्बन्धित रहेर पनि सङ्गीतहरूको चाहिँ विकास भएको पाइन्छ। जस्तो अब अहिले तत्कालै आउन लागेको छठ पर्वमा छुट्टै किसिमको होइन, छैटी माताको चाहिँ नि भजन गाइन्छ, कीर्तन गाइन्छ होइन। अब छैटी माताको चाहिँ विभिन्न किसिमको महिमाको बारेमा चाहिँ सङ्गीतहरू हामीले बजारमा अहिले पनि सुनिरहेका छौँ। यस्तै मात्र नभएर विभिन्न चाडपर्व विशेषमा पनि हामीले यस्ता खालका सङ्गीतहरू सुन्छौँ। जस्तो तिजमा आउने नेपालीहरू चेलीहरूको वेदना, विरह होइन, अब नेपाली चेलीहरूले भोग्नु परेका कथाहरू त्यसमा समेटिएको हुन्छन्। सङ्गीत भनेको एउटा जीवन्त मान्छेको सिङ्गो जीवनलाई अध्ययन गर्ने, सिङ्गो जीवनलाई बुझाइदिने, सिङ्गो जीवनभित्रका सत्य तथ्य कुराहरू वास्तविकतालाई उजागर गर्ने एउटा महत्त्वपूर्ण आधार भएको हुनाले पनि पछिल्लो समयमा जति सङ्गीतहरूप्रति, गीतहरूप्रति विकृतिहरू आएको, विसङ्गति आएको, यो एउटा खालको दुःखद अवस्था त छँदैछ। जस्तो तिजका गीतहरूमा पनि अनेक किसिमका चाहिँ मौलिकतालाई त्यागेर होइन, एक खालको आधुनिकताको नाममा त्यसको मर्मलाई नै अन्त्य हुने गरी जसरी गीत सङ्गीतमा एक खालको अप्ठ्यारो हुँदै गएको अवस्था हामीले देखेका छौँ। र यो यसको सल्युसन, यसको समाधान के हुन सक्छ भन्ने जस्तो लाग्छ शेखरजी हजुरलाई?
अब यस्तो छ तपाईँको, जस्तै अर्थभित्र, पृथ्वीभित्र, यो ब्रह्माण्डभित्र पनि तपाईँको पोजिटिभ एन्ड नेगेटिभ भन्ने हुन्छ हरेक कुरामा। हामी ह्युमन नेचरभित्र, हामी मानिसभित्र पनि सकारात्मक र नकारात्मक भन्ने कुराहरू हुन्छ। र अहिले जुन युग चलिरहेको छ कलियुग, यसमा कति कुराहरू विकृति फैलाउनको लागि नै भनेर यसभित्र आलोचनाहरू गरेको पाइन्छ होइन। र हामी सुन्ने पनि गर्छौँ कति कुराहरू कलियुगमा के केसम्म हुनसक्छ र कहाँसम्म गएर टुङ्गिन्छ भन्ने कुराहरू। यही कुरा नै बिस्तारै हरेक एङ्गलबाट चाहिँ प्रभाव पारिरहेको छ त्यो कुरालाई। जस्तै सङ्गीतलाई पनि प्रभाव पार्छ नै, किनभने कलियुगपछि लगभग हाम्रो आउने युगहरूमा चाहिँ यो कुरा बिस्तारै हराउँदै जाने हो नि त होइन। र त्यो गइसकेपछि चाहिँ यसको पछि लास्ट अन्तिम यसको निष्कर्ष भनेको फेरि सकारात्मक कुराहरू नै आउने हो। हरेक नकारात्मक कुरा फैलिँदै जान्छ र त्यो सकिएपछि त्यसपछि सकारात्मक कुरा आउने भन्ने कुराहरू चाहिँ हरेक कुरामा पुष्टि भएकै छ, अहिलेसम्म एक्सप्लेन भएकै छ। र विकृतिको कुरा गर्नु पर्दाखेरि यो भनेको चाहिँ अहिले अलिकति पहिला र अहिलेमा फरक के छ भने म आफैले पनि आजभन्दा 21 वर्ष अगाडि तपाईँको एल्बम निकाल्दाखेरि पनि एउटा एल्बममा कम्तीमा पनि 9वटा 10वटा गाना हुन्थ्यो। सिडी निकाल्नु पर्थ्यो, क्यासेट निकाल्नु पर्थ्यो, मार्केटमा गएर बेच्नु पर्थ्यो आफैले पनि। Ranjana cassette centre still distributor हुनुहुन्छ हाम्रो सुरसमय बीज स्टुडियोको होइन। अनि त्यसरी डिस्ट्रिब्युट गर्दै जाँदाखेरिको स्ट्रगल फेजहरू भनेको यो कुराहरू अहिले मान्छेले चाहिँ भोग्नु परेन होइन, पर्छ, सबैले भोग्नुपर्छ भन्न खोजे होइन, किनभने डिजिटलाइज त भइसकेको छ। र यसमा के छ भने अब सिक्ने भन्दा नि यो एआईको जेनेरेसनहरू चाहिँ बढी वृद्धि हुँदै आउँदाखेरि चाहिँ अभियसली म सबैभन्दा पहिला एआई त ब्यान्ड गर्नुपर्छ नै भन्छु। एआईले जसरी अहिले चाहिँ यो मचाइरहेको छ, विकृति फैलाइरहेको, सबैभन्दा ठुलो कुरा यो मानिसको गल्ती होइन, यो एउटा सफ्टवेयरको गल्ती हो, प्रविधिको गलत हो।
एकदम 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 प्रविधिको। हजुर,
यो प्रविधिको चाहिँ गलत, प्रविधि गलत होइन कि प्रविधिलाई जसरी युज गरेछ त्यो गलत भइरहेछ होइन, प्रयोग गर्नेले गलत प्रयोग गरिरहेछन्।
प्रयोग गर्नेहरूले गलत गरे, प्रयोग गर्नेहरूले।
एआईबाटै गीत बनाइदिने, जति पनि विकृति फैलिरहेछन्, सजिलो गीत हिट किन भइरहेछ भने एआईलाई बढी युज गरिरहेछन् उनीहरूले, त्यसको माध्यमबाट चाहिँ सपोर्ट लिइरहेछन्। म्युजिक भनौँ, कम्पोजिसन भनौँ, हामीले शब्द राखिदियौँ भने अहिले गीतै बनाइदिन्छ एआईले, भनेपछि जसले पनि गाउनु पाउने भयो नि त, त्यहाँनिर क्रिएटिभिटी लस भयो नि त होइन।
ओके, हो एकदम।
जस्तै कविता सिर्जना हुन्थ्यो, लेख सिर्जना हुन्थ्यो, कम्पोजिसन भन्ने एउटा चिज हुन्थ्यो, एरेन्जमेन्टको एउटा कुरा आउँथ्यो, लास्टमा त आएर त रेकर्डिङ, मिक्सिङ, मास्टरिङ हुने हो नि त। तपाईँको एआईसँग गएपछि त्यो सबै कुरा एकमुष्ट गरेर दिने भयो, ताकि पैसा तिरेपछि आफ्नो स्किल्सलाई चाहिँ काम नलाग्ने गरेर थुप्रै मान्छे एआईले गर्दा बेरोजगार पनि भइसकेका छन् जोसँग स्किल छ होइन। यसले गर्दा विकृति फैल्या हो। र जति चाहिँ म्युजिक सिक्नु भएको छ, साधना गर्नु भएको छ, यो विकृतिलाई तपाईँले फैलाइरहनु भएको छ भने म कसैले रोकेर रोक्न सक्ने चिज होइन, आफै मनन गर्नुहोस्, आफै रोक्नुहोस् भन्न चाहन्छु।
अनि शेखरजी, यो विकृति त एकदमै बढिरहेको अवस्था छँदैछ र विशेष गरिकन सङ्गीत क्षेत्रमा लागेर आफ्नो सिङ्गो जीवन बनाउँछु भनेर जो नयाँ जोस र जाँगरका साथ लागि परिरहनु भएको छ, उहाँहरूका लागि यहाँको के सल्लाह छ, के सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो छ, नयाँ जोस र जाँगर जसरी उहाँले बढाउनु भएको छ, मार्केटमा उहाँहरूले थाहा पाउनु पऱ्यो। सबैभन्दा पहिला मैले भने विकृति नफैलाउनुहोस्, जुन तपाईँले भन्नुभएको जस्तो विकृति नफैलाउनुहोस्, तर मार्केटमा सङ्गीत पनि कस्तो खोजिरहेछ, कस्तो चलिरहेछ भन्ने कुरा पनि ध्यान चाहिँ दिनुपर्छ। फेरि अब यो जेनेरेसनमा आएर हामीले पुरानो गानाहरूलाई गाउन थाल्यौँ, त्यसलाई रिपिट गर्न थाल्यौँ भने त्यो चाहिँ अलिकति मान्छेले रुचाउन नसक्ला होइन, विकृति सँगसँगै। र थुप्रै साथीहरू अहिले नयाँ आउँदै हुनुहुन्छ र तपाईँ गीत निकाल्दै हुनुहुन्छ भने सङ्गीतको मर्म, सङ्गीतको भावलाई नमारिकन अहिले माग्ने डिजिटलाइज टेक्नोलोजीले मागेका सङ्गीतहरू हामी पनि त उत्पादन गर्न सक्छौँ। एआईकै चिजबाट चाहिँ एआईबाटै तान्नुपर्छ र त्यसलाई युज गर्नुपर्छ भन्ने छैन नि त। हामीभित्र एआईभन्दा धेरै प्रतिभा छ होइन, हामीभित्र शक्ति छ, किनभने त्यो सफ्टवेयर पनि ह्युमनले बनाएको त हो, मान्छेले बनाएको त हो नि। भनेपछि तपाईँ कोसिस गर्नुहोस्, आफ्नो स्किललाई तिखार्ने प्रयास गर्नुहोस् र मार्केटमा निक्लेका गानाहरू कस्तो छ त्यसलाई टक्कर दिने खाले एउटा सङ्गीतमय, सङ्गीत उपयोगी चाहिँ निकाल्नुहोस्, सङ्गीत अनुपयोगी होइन, विकृति फैलाउने होइन, तपाईँले अवेर गर्ने, त्यस्तै किसिमको चाहिँ जनचेतना जगाउने सङ्गीतहरू निकाल्नुहोस्। मायामा पनि त्यो पहिलाको मायादेखि अहिलेसम्मको मायालाई तानेर माया भनेको के हो परिभाषा दिने गानाहरू निकाल्नुहोस्, यही भन्न चाहन्छु।
र अर्को कुरा, यदि यहाँहरू पनि हाम्रो यस स्टुडियोमा आएर यदि सङ्गीत सिक्न चाहनुहुन्छ भने हाम्रो शेखर ठकुरीलाई भेट्न सक्नुहुनेछ। समादरणीय दर्शकवृन्द, यहाँहरूलाई सङ्गीतप्रतिको मोह छ र सङ्गीतमै म केही आफ्नो भविष्य बनाउँछु भन्ने सोच्दै हुनुहुन्छ भने काठमाडौँ भक्तपुर जिल्लाको सानो ठिमी स्थित शेखरजीको स्टुडियोमा यहाँहरूलाई हामी सबैले स्वागत गरेका छौँ र यहाँ सिक्न आउने हुने सङ्गीतका अनुरागीहरू, सङ्गीत प्रेमीहरूका लागि यहाँले के भन्न चाहनुहुन्छ?
हुन्छ, सम्पूर्णलाई फेरि एकपल्ट नमस्कार। म गुरु वशिष्ठ है, मेरो साथमा हुनुहुन्छ आज एकदम मेरो प्राणभन्दा प्यारो मित्र हाम्रो देवराज गुरु हुनुहुन्छ है। अब हामी जति गरिरहेछौँ अहिले सुरसमयिक बीज स्टुडियोले काम के गरिरहेको छ अहिलेसम्म भन्दाखेरि हामी दृष्टिविहीनहरूको लागि होइन र डिफ्रेन्टली एबल पिपुलहरूको लागि चाहिँ फ्रीमा म्युजिक सेसनहरू हामीले गरिरहेको छौँ। तपाईँलाई नो एनी कस्ट है, कुनै पनि पैसा बिना हामी तपाईँहरूलाई तालिम दिइरहेको छौँ म्युजिकको। र त्यसभित्र पनि छानेर कोही निस्किनु भयो, एकदम राम्रो भविष्य तपाईँको एकदम सुनिश्चित भएका व्यक्तिहरूलाई हामीले सकेसम्म फ्रीमा रेकर्डिङ गर्ने पनि एउटा प्रविधि चाँडै ल्याउँदैछौँ हाम्रो इन्स्टिट्युटमा सिकिसके पछाडि है। तपाईँहरू यहाँ आउनुहोस्, सधैँ welcome छ तपाईँहरूलाई। जति पनि दृष्टिविहीन हुनुहुन्छ, जति पनि डिफ्रेन्टली एबल पिपल, हामी फ्रीमा तपाईँलाई म्युजिक सेसन स्टार्ट गरिरहेछौँ। आउनुहोस्, सिक्नुहोस् र तपाईँमा छ प्रतिभा भने त्यसभित्रबाट छानेर भविष्य एकदम उज्जवल भएका हाम्रो साथीभाइहरू जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी फ्रीमा म्युजिक रेकर्डिङ पनि गराउँछौँ।
र अरू साथीहरू त हुनुहुन्छ फी सेड्युलको लागि पक्कै पनि तपाईँले सुरसमेक बिज स्टुडियो हाम्रो वेबसाइट पनि छ, हाम्रो फेसबुक पनि छ, त्यसै गरी इन्स्टाग्राम पनि छ, सबैतिर तपाईँले सर्च गरेर आउन सक्नुहुन्छ। यो सानो ठिमी भक्तपुर पिपल बोर्डमा रहेको छ। यति भन्दै मेरो दुई चार शब्द।
सम्पर्क नम्बर पनि यहाँले एकचोटि भनिदिनु होला।
सम्पर्क नम्बर मेरो 9851115025, फेरि भन्न चाहे 9851115025। र तपाईँ डाइरेक्ट इन्स्टिट्युटमा गर्दाखेरि 6638720, 6638720। हस्, धन्यवाद।
धन्यवाद शेखरजी। सङ्गीत बिनाको जीवन साँच्चै अधुरो हुन्छ, अपूर्ण हुन्छ र सङ्गीतमा संसार देखिएको छ र सङ्गीतै जीवनको सुरुवाती बिन्दु हो भनेर हामीले जसरी सामवेदका मन्त्रहरूमा यी कुराहरू पढेका थियौँ र सङ्गीतसँग सम्बन्धित सङ्गीतलाई आफ्नो जीवनको एउटा महत्त्वपूर्ण आधार बनाउन चाहनुहुने हाम्रा सम्पूर्ण समादरणीय दर्शकवृन्दहरूलाई यहाँ हामीले यो जुन ठेगाना हामीले दिइसकेका छौँ र यहाँहरू सानो ठिमी आएर यस स्टुडियोमा आएर सङ्गीत सिक्न सक्नुहुनेछ र सङ्गीतबाट ज्ञान लिएर आफूलाई एउटा ऊर्जाशील बनाउन सक्नुहुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। र यो साथ, यो समय र यो सद्भावका लागि अत्यन्तै प्रिय मित्र, अत्यन्तै मेरो चाहिँ शुभेच्छुक, अब यो शब्दभित्र पनि कति कुराहरू छैनन्, हामी अत्यन्तै नजिक छौँ, समीप छौँ र एकदमै प्रिय मित्र शेखर ठकुरीप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँको सफल जीवनको शुभकामना।
हस् हस्।
सङ्गीतले अझ उचाइ प्राप्त गरोस् र यहाँका कदमहरूमा हरपल सफलताले अगाडि बढिरहने सत्प्रेरणा भगवान पशुपतिनाथले सदैव प्रदान गर्नुहोस् र जीवन दर्शन परिवार यहाँलाई सदैव साथ दिइरहने प्रतिबद्धता व्यक्त गर्दै र आजको यो छोटो मिठो भेट र यो संयोगका लागि यहाँहरू सबैजनालाई हार्दिक हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण दर्शक समक्ष आजको यो छोटो भिडियो क्लिपबाट हामी बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।